के क्वेसन गर्न चाहन्छु भने सेयर मार्केटले हजुरलाई कसरी आकर्षित गर्यो? यही प्रश्न मेरो सबैभन्दा पहिला हजुरलाई।
Thank you ma'am. म एक्चुअली सेयर मार्केटमा मेरो बुवाले गर्दा म इन्ट्री गरेँ, किनभने बुवा र हजुरबुवाले कुरा गर्नुहुन्थ्यो जब म एकदमै फुच्चे थिएँ, सानो थिएँ होइन। उहाँहरूले सेयरको कुरा गर्नुहुन्थ्यो। अब हामीले सेयर भनेको बाघलाई बुझ्थ्यौँ कि हाम्रो भाषामा। अनि मैले भने किन यो बाघको कुरा गर्नुहुन्छ उहाँहरूले? मैले धेरैपल्ट बुवालाई सोध्थेँ, हजुरबुवालाई सोध्थेँ, यो तपाईँहरूले के कुरा गर्नुहुन्छ, किनभने अलिअलि बिजनेसको कुरा त म बुझ्थेँ, तर यो सेयरको बारेमा म बुझ्दिनँ थिएँ। अनि उहाँहरूले अहिले त सानो छस् त बुझ्दिनस् होइन। कहिलेकाहीँ बुवाले कोसिस गर्नुहुन्थ्यो बुझाउन, तर त्यो कम्पनीको कन्सेप्ट, त्यो सेयर होल्डिङको कन्सेप्टहरू बुझाउन अलिकति म धेरै नै सानो थिएँ जस्तो लाग्छ मलाई, 6-7 वर्षको थिएँ त्यस बेला। अनि बिस्तारै उहाँहरूसँग लागेर बुवाको जुन प्यासन थियो त्यसै बेला एबाउट सेयर मार्केट, उहाँलाई हेर्दाखेरि होइन, अब उहाँले हरेक आइपिओमा पैसा भर्नुहुन्थ्यो। उहाँसँग आज पनि एक दुईवटा स्क्रिप्ट मैले हातले लेखेको होइन, केही केही कम्पनीहरू जुन अहिले एक्जिस्ट नै गर्दैनन् तिनीहरू पनि छन्, जसरी एस लेबोरेटरिज, नेकोनेयर, अरू पनि थुप्रै छन् है, त्यो तिनीहरूको नाम मलाई याद छैन। सो उनीहरूको सर्टिफिकेट आज पनि छ। सो उहाँ बेसिकली प्यासनेट भएर he knew about the dynamics of the market, मार्केटले के गर्न सक्छ, सेयर बजारले के गर्न सक्छ। अनि बुवाले मलाई अलिकति सिकाउँदै जानुभयो। अनि सिक्दै जाँदा मलाई यसमा धेरै नै चासो आयो र म सानो एकदम फुच्चे हुँदा 10 वर्षको थिएँ त्यस बेलादेखि मैले अलिअलि बुवासँग बसेर किनबेच गर्न थालेको थिएँ। मैले बढी त्यस बेला नबिल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर, तपाईँको युनिलिभर, त्यसपछि तपाईँको पछि गएर बिओकेहरू, कुमारीहरू, मतलब मेरो बुवाले बेसिकली ब्लु चिप कम्पनीहरूमा बिलिभ गर्नुहुन्थ्यो र उहाँले त्यस्ता कम्पनीमा मात्रै इन्भेस्ट गर्नुहुन्थ्यो। सो त्यो हेरेर म अलिकति आकर्षित भएँ टुवर्ड्स सेयर मार्केट।
बुबासँग सँगसँगै कति समय जति लगानी गर्नुभयो, सँगसँगै सहकारी कति वर्षसम्म रह्यो बुवा?
बुवासँग सहकारी त आजसम्म छ र जबसम्म यो जीवन रहन्छ तबसम्म रहन्छ है।
सुरुमा चाहिँ कति रुपियाँबाट सुरु भएको थियो अनि एक वर्षमा चाहिँ कति जति कमाउन सफल हुनुभयो, त्यो क्यालकुलेसन हजुरलाई पक्कै पनि याद होला, त्यो पनि सेयर गरिदिनु।
होइन, यस्तो छैन। बुवाले अब आइपिओहरू भर्नुहुन्थ्यो होइन, अब आइपिओ बेसिकली बढी कन्सन्ट्रेटेड हुनुहुन्थ्यो बुवा होइन। अनि कति कमायो भनेर त्यस्तो थिएन बुवाको। बुवाको कन्सेप्ट स्पष्ट थियो, हाम्रो लगानी भनेको चारवटा चिजमा हुनुपर्छ, एउटा घर जग्गामा, एउटा स्टक मार्केटमा, एउटा सुन चाँदीमा, एउटा व्यापार। तपाईँसँग 1 रुपियाँ छ भने त्यसलाई चारवटा पार्टमा गरेर त्यसरी तपाईँले लगानी गर्नुभयो भने कुनै बेला कुनै सेक्टर यदि कमजोर छ भने पनि होइन, तपाईँको त्यस बेला अर्को सेक्टरले तपाईँलाई मद्दत गर्नेछ भन्ने कुरा उहाँको स्पष्ट थियो। त्यही हिसाबले उहाँ अगाडि बढ्नु भएको थियो। मैले चाहिँ मेजर स्टक मार्केटलाई बनाएँ, बुवाले मेजर चाहिँ ट्रेडिङ बिजनेसलाई बनाउनु भएको थियो र त्यहाँबाट जुन नाफा आउँथ्यो त्यसलाई लगेर उहाँले स्टक मार्केटमा प्रफिटको पैसा चाहिँ हाल्नुहुन्थ्यो, सो that उहाँलाई गाह्रो नहोस्, व्यापारमा पनि गाह्रो नहोस् र मार्केट माथि तल भए पनि गाह्रो नहोस् भनेर उहाँले गर्नुहुन्थ्यो। सो प्रफिट फर्स्ट इयर भनेको मलाई याद छैन। बुवाले बेसिकली आफ्नो लाइफमा सेयर चाहिँ बेच्नु नै भएन, मैले हेर्छु। उहाँले फर्स्ट सेयर बेचेको जहाँसम्म मलाई याद छ, नेपाल बङ्गलादेश ब्याङ्कको सेयर बेच्नु भएको थियो, 30 किता सेयर बेच्नु भएको थियो 3400 रुपिसमा होइन। अनि त्यसको लागि उहाँ काठमाडौँ आउनु भएको थियो, त्यस बेला काठमाडौँ आउनु पर्थ्यो बेच्न किन्न होइन। सो फ्लाइट समातेर काठमाडौँ आएर बेचेर जानुभएको थियो। 3600सम्म पुग्यो, त्यसपछि फेरि त तल आयो। त्यति चाहिँ याद छ। अब फर्स्ट इयर भनेको फर्स्ट इयर एज if अलग अलग ब्यालेन्स सिट त कहिले पनि बनेको थिएन होइन। सो बुवाकैमा म बसेर काम गर्थेँ र आज पनि बुवाकैमा बसेर म काम गरिरहेको छु।
निरा म्याम, म एउटा क्वेसन सोध्न चाहन्छु है अब।
हस्, ओके।
दिपेन्द्र सर, हामीले चाहिँ तपाईँलाई नेपालको पुँजी बजारको एउटा ठुलो लगानीकर्ता, जसमा अझ भनौँ त हजुरको उपनाममा चाहिँ हामीले महाराजा भनेर हजुरलाई सम्बोधन गर्ने गरेका छौँ, चिन्ने गरेका छौँ होइन। अझ हामीले तपाईँलाई यस बाहेक पनि अझ बढी गहिरिएर विस्तृत रूपमा जान्नु पर्दाखेरि, जान्ने इच्छा भयो भनेदेखि होइन, हामीले तपाईँलाई कसरी चाहिँ चिन्न सक्छौँ? यो जस्तो कि यो सेयर बजारको क्षेत्रमा चाहिँ तपाईँ आज यहाँसम्म आइपुग्नुको तपाईँको रहस्य, यतिकै सजिलै त कोही पनि मान्छे यति माथि आइपुग्दैन होइन, सफल त सजिलै कोही पनि हुँदैन। हामी आज यस फोरममा धेरैजना नयाँ लगानीकर्ताहरू मात्रै यहाँ प्रायः जसो जोडिएका छौँ। उहाँलाई चाहिँ तपाईँले होइन आफ्नो यो करियर, होल करियरमा चाहिँ प्रोत्साहन दिने हिसाबले, तपाईँको जीवनबाट चाहिँ प्रेरणा मिल्ने, प्रेरणा सिक्न सक्ने हिसाबले चाहिँ तपाईँले यो मार्केटमा अथवा आफ्नो होल लाइफमा यहाँसम्म आइपुग्दाको समयमा चाहिँ आफूले गरेको मेहनत, त्यो बेलाको स्ट्रगल, परिश्रम होइन, त्याग, तपाईँले भोग्नुभएका भोगाईहरू अनि परित्यागहरू, त्यस्तो विषयमा पनि तपाईँले आफूले आफ्नो त्यो भोगाईहरू, अनुभवहरू हामीमा चाहिँ सेयर गरिदिनु, जसले चाहिँ हामी जस्तो नयाँ चाहिँ हजुरको ती कुराहरूबाट चाहिँ प्रोत्साहन मिलोस् होइन, प्रेरणा मिलोस्, यस विषयमा पनि हजुरले आफ्नो केही कुराहरू राखिदिनु होला। मैले चाहिँ तपाईँलाई यो पनि एउटा क्वेसन राखेँ sir.
Thank you ma'am. अब जहाँसम्म साथीहरूले महाराजा भन्नुहुन्छ त्यो उहाँहरूको माया हो। कसै कोही पनि आजको दिन नेपालमा राजा महाराजा छैनन् होइन। अब उहाँहरूले कसैले केही माया गरेर उपनाम दिएको छन्, कसैले टोपी मास्टर पनि भन्छन् होइन, त्यो पनि नाम दिएका छन्। सो न त म महाराजा छु न म टोपी मास्टर छु। हो, सफलताको सूत्र भनेको इमान्दारी हो, इमान्दारी। किनभने तपाईँ मार्केटमा इमान्दार हुनुभयो भने तपाईँमाथि कसैले पनि पैसा लगानी गर्छन् र जब तपाईँमाथि पैसा लगानी गर्न थाल्छन् मान्छेहरूले, त्यस बेला तपाईँले पैसा कमाउनु धेरै सजिलो हुन्छ। आज यदि म कहीँ पनि उभिएँ भने मान्छेहरूले मलाई हेरेर त्यहाँ पैसा जति पनि लगानी गर्छन्। सो त्यो हो सूत्र मेन होइन। र मेहनत त्यसपछि आउँछ, किनभने तपाईँ इमान्दार नै हुनुहुन्न भने जति मेहनती भए पनि तपाईँले जीवनमा केही पनि हासिल गर्न सक्नुहुन्न। यहाँ साथीहरू जो मार्केटमा आउँछन् त्यसमा त्यसकै कमी देख्छु, इमान्दार छैन होइन, एकअर्काप्रति लयल छैन। म तपाईँको रेस्पेक्ट गर्न सक्दिनँ र तपाईँले मेरो रेस्पेक्ट गर्न सक्नुहुन्न भने कहीँ पुगिँदैन, केही पनि हामीले एचिभ गर्न सक्दैनौँ। सो मेरो हिसाबले सबैभन्दा ठुलो सूत्र मार्केटमा यदि केही हो भने त्यो इमान्दारिता हो। Thank you.
हजुर सर, यसमै मलाई एउटा फलोअप क्वेसन गर्न मन लाग्यो, मार्केटमा कसरी इमान्दार बन्न सकिन्छ?
अब इमान्दार भनेको यो हो कि जे तपाईँको मनले बोल्छ त्यही बोल्ने हो। तपाईँको मनले एउटा बोलिरहेछ, तपाईँले मुखबाट अर्को बोल्दै हुनुहुन्छ, चाहे त्यो रङ होस्, I can be wrong होइन, म भगवान् होइन, बट म चाहिँ यदि मलाई लाग्छ I'm bullish भने म बुलिस भन्छु, म I'm bearish भने म बियरिस भन्छु, म यो गर्नेवाला छु भने म त्यही गर्छु होइन। थुप्रै मैले पार्टनरसिप गरेँ, मेरो सुरुवाती मतलब म धेरै वर्षपछि काठमाडौँ आउँदा मेरो फर्स्ट पार्टनरसिप नै अम्बिका प्रसाद पौडेल, बच्चु रिमाल, हाम्रो शिवसिंह कार्की अनि त्यसपछि राजकुमार तिमिल्सिना, उहाँहरूसँग भएको थियो र उहाँहरूले टोटल सेयर जग्गा मेरै नाममा राख्नु भएको थियो। तर हाम्रो बिचमा कहिले पनि कन्फ्लिक्ट आएन, किनभने नाममा मेरो राखे पनि इमान्दार त हुनु पऱ्यो नि। अनि एउटा पार्टनरसिप सिद्धेपछि तपाईँसँग पैसा भए पनि नभए पनि अरूले तपाईँलाई पार्टनर बनाउँछ। यदि तपाईँले एउटा ठाउँमा तपाईँले बैमानी गर्नुभयो भने तपाईँले सबै ठाउँ होइन, तपाईँले त्यही क्यारी फरवर्ड गर्नुहुन्छ। तपाईँले जससँग पनि मैले पार्टनरसिप गरेको छु उहाँलाई फोन गरेर सोध्नुभयो भने कस्तो मान्छे भने राम्रो भन्नुहुन्छ। त्यो भनेको कमाइ। So that we have to earn होइन। Thank you.
Thank you so much sir. विशेष गरी केही क्वेसनहरू पनि आएका छन्, के कस्ता उकाली ओह्रालीहरू पार गर्नु पर्यो भन्ने कुराहरू पनि कतिपयको लागि जिज्ञासा छ होइन। कठिनाइ के कस्ता आए विशेष गरी यो मार्केटमा, यो क्षेत्रमा भन्ने पनि कतिको जिज्ञासा हुन सक्छ। त्यस्ता कठिनाइको विषयमा पनि केही कुरा सेयर गरिदिनु।
कठिनाइ त आउँछ नै हजुर। तपाईँले जब तपाईँ इमान्दार हुनुहुन्छ भने परीक्षा पनि आउँछ होइन। परीक्षा आउँदाखेरि तपाईँ डराउनु भएन, भाग्नु भएन, सिचुएसनलाई फेस गर्नु पर्यो। You have to be proactive होइन, अब रियाक्टिभ भन्दा पनि होइन। र प्रोएक्टिभलाई कतिका साथीहरूले बुझ्न सक्नुहुन्न। 4-12 आयो, म प्रोएक्टिभ भएर यसले यस्तो असर पार्छ भनेर मैले भन्दा कतिकाले त्यस बारेमा बुझ्नै चाहेन। दुईपल्ट छ मैले पुरै लगानी मेरो माइनसमा पुगेको। एउटा त तपाईँको 2002मा जब मैले पहिलो लोन लिएको थिएँ, किनभने बुवाले त लोन लिएर जीवनमा कहिले पनि काम गर्नुभएको थिएन। म पढाइ गर्दै गर्दा मैले लोन लिन बुवालाई अलिकति फोर्स नै गरेँ त्यस बेला, किनभने बुवा चाहिँ जहिले पनि डिपोजिट गर्नुहुन्थ्यो। र जब मैले फर्स्ट लोन चाहिँ ग्लोबल ब्याङ्क थियो, त्यस बेला ग्लोबल आइएमई ब्याङ्क थिएन, 1 करोड 60 लाखको लोन ल्याएको थियौँ हामीले। अनि त्यस बेला हाम्रो पोर्टफोलियोको भ्याल्यु 1 करोड 30 लाख रुपियाँ मात्र रहेको थियो। त्यसरी फर्स्ट अवरोध र त्यो फर्स्ट गाह्रो समय त्यो मैले फेस गरेँ। र त्यस बेला चाहिँ म मार्केट हेर्न छोडेर म चाहिँ सेयर बेच्दिनँ, किनभने बुवाले मलाई सिकाउनु भएको थियो माथि जान्छ भने तल पनि आउँछ, तल जान्छ भने माथि पनि आउँछ। सो दुःखपछि सुख, सुखपछि दुःख आउँछ नि। सो त्यसको दुइटैको लागि प्रिपेयर्ड हुनुपर्छ र दुइटैको लागि प्रिपेयर्ड हुँदा त्यस बेला हरेस खानुहुन्न। सो मैले एक किताब पनि त्यस बेला बेचिनँ र मैले मेरो पसलमा कन्सन्ट्रेट गरेँ। मलाई हरेक क्वार्टरमा ब्याज तिर्नु थियो ब्याङ्कको, त्यो क्वार्टरली ब्याजमा डिफल्ट नहुनको लागि म पुरै कन्सन्ट्रेट गरेर होइन, सेयर मार्केट हेर्नै छोडेर म पसलमा बसेँ। जब तपाईँको ब्याज दर झर्दै गयो त्यस बेला आफूसँग रहेको एक्स्ट्रा पैसा फेरि गएर सेयर बजारमै लगानी गर्थेँ। यसरी गरेर 2002मा मैले पार गरेँ। र अहिले लास्ट कोरोना आउनुभन्दा अगाडि जुन 2018को होइन तपाईँले कुरा गर्नुहुन्छ भने 2018को बेलामा 1100को इन्डेक्स थियो। त्यस बेला त्यो 1100को इन्डेक्सलाई होइन हेर्दाखेरि हामीले मेरो लोन वाज एराउन्ड 80 करोड र त्यस बेला पोर्टफोलियो पनि त्यति वरिपरि थियो। सो जब तपाईँको त्यो आन्दोलन गरियो, युवराज खतिवडाको ज्यू त्यहाँ त्यस बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गाह्रो भएको हुनाले उहाँले चाहिँ मेरो सबै लोनलाई तुरन्तै पे ब्याक गर्न राष्ट्र ब्याङ्कको थ्रुबाट चिठीहरू काट्न लगाएको। त्यसले गर्दा चाहिँ मलाई गाह्रो भएको थियो त्यो।